खास गरेर विद्युत प्राधिकरणको सन्दर्भमा एमडीले किन 0 नम्बर पाए भन्ने प्रश्न अलि बढी उठेको देखियो। यसमा खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ। कार्य सम्पादनमा त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सम्मान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3 चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नुभएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नुभएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ।